मैले गनिसकेको छु, खनखनी गनिसकेको छु, 1,21,000 नै छ। यो रकम तपाईँलाई हस्तान्तरण गर्छु हाम्रो तिलबहादुर कार्की।
ल ताली सबैले।
पत्नी जन्मिएकै दिनमा आज उहाँकी पत्नीले उहाँलाई सदाको निम्ति छोडेर टाटा बाई बाई गरेर यो धरतीबाट बिदा हुनुभएको छ। आजकल मान्छे फोकटमा बोल्न पनि रुचाउँदैन। आजकल मान्छेहरूले फोकटमा तेरो कपाल काम लाग्छ काटेर दिएन भन्यो भने पनि बरु अलिकति लामो पार्छु भन्छ, कपाल दिँदैन। एउटा माझ किराँतमा जन्मिएको राईको छोरो, हेर्नुहोस् त हृदय कति राम्रो छ।
हिजो आएर चाहिँ यसो काम गरेर देखाउने मान्छेहरू आज बीबीसीले चाहिँ हाइलाइट बनाइदिएको छ भने हामी निस्वार्थमा लागेर हामीले यत्रो योगदान गरेको आज 50औँजना बच्चाहरूको लागि एउटा उद्धार बाबुको भूमिका निभाएको छ भने आज अन्तर्राष्ट्रिय मिडियाहरूले किन हामीलाई चाहिँ दिँदैन, किन आज हामीले चाहिँ अटाउँदैन त?
एउटा रहर लाग्दो उमेरमै लाउ लाउ खाउँ खाउँ भन्दा भन्दै असीमित रहर र चाहनाहरू अधुरै छाडेर आफ्नो परम प्रिय जीवनसाथी राज अनि एक छोरा र एक छोरीलाई नचाहँदा नचाहँदै पनि यो संसारमै छाडेर सदा सदाको लागि बिदा भएकी थिइन् अन्सु राई। पेसाले आफै स्टाफ नर्स अनि मोडल तथा कोरियोग्राफर समेत रहेकी अन्सु आफ्नो परिवारको साथ अमेरिकामा बस्दै आएकी थिइन्। जीवनभरि सँगै मर्ने सँगै बाँच्ने कसम खाएर जीवनको सहयात्रामा हिँडेका राज र अन्सुलाई पापी दैवले बिचैमा छुटाइदियो। आफ्नो जीवन सङ्गिनीको वियोगमा भौतारिएका राजले दिनलाई रात र रातलाई दिन देख्न थाल्नुभयो। हजुर, यो साँच्चीकै एउटा कारुणिक कथा छ। अधुरो जीवन यात्रामा एक्लै छाडेर जाने आफ्नो जीवन सङ्गिनीको सम्झनामा स्वर्गीय पत्नी अन्सुको 32औं जन्मस्मृतिमा संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई 1,21,000 आर्थिक सहयोग गर्नुभएको छ राज खम्बुले। हजुर दर्शकहरू, बाँकी भिडियोमा हेर्नुहोला।
हाम्रो तिलबहादुर कार्कीज्यूको नेतृत्वमा एउटा यो एकदमै ठुलो संस्था संयुक्त अपाङ्ग एकता आवाज केन्द्र उहाँले जुन खोल्नु भएको छ, उहाँहरूलाई चाहिँ 1,21,000 रुपैयाँ पठाइदिनु भएको छ, जसमा चाहिँ म निकाल्छु है, पैसा मेरो हातमा पठाइदिनु भएको छ। र यो चाहिँ हाम्रो पुण्य सरको हातबाट चाहिँ जसरी भए पनि उहाँलाई दिनु पर्यो भने पछाडि चाहिँ हाम्रो पुण्य सर पनि एउटा अभियन्ता हुनुहुन्छ होइन, प्लस एउटा समाजमा त्यत्तिकै छाउनु भएको छ, धेरैजनाको माया पाउनु भएको छ। आज मात्रै हामीसँग हिँडिराख्दाखेरि पनि धेरैजनाले फोटोहरू लिनुभयो, भिडियोहरू लिनुभयो, एकदमै सबैको मन मस्तिष्कमा पस्न सफल हुनुहुन्छ पुण्य गौतम। उहाँको हातबाट चाहिँ हामी हस्तान्तरण गर्दैछु र उहाँले बाँकी कुरा पक्कै पनि पुण्य सरले भन्नुहुन्छ।
पहिला म रत्तिभर विलम्ब नगरिकन यो कामको कुरो पहिला गर्नु, कुरोको कुरो पछि गर्नु भन्छन् बुढापाकाहरू। पहिला काम गरौँ। राज खुम्बुजी जस्तो एउटा महान व्यक्तित्व जसले आफ्नो दिवंगत पत्नीको यादमा तडपिएर उहाँको सम्मानको निम्ति, उहाँको चिर स्मरणको निम्ति
जन्मोत्सवमा चाहिँ
जन्मोत्सवमा अत्यन्तै भावुक भएर यो अपाङ्ग संयुक्त अपाङ्ग सरकार केन्द्रलाई 1,21,000 रुपियाँ रेसुजीको माध्यमद्वारा पुण्य गौतम दाईको हातबाट हाम्रो तिलबहादुर कार्कीजीलाई हस्तान्तरण गर्नु भनेर पठाइदिनु भएको छ। र मैले गनिसकेको छु, खनखनी गनिसकेको छु, 1,21,000 नै छ। र म सबैभन्दा पहिला सबैलाई उठ्दिन अनुरोध गर्छु र यो पैसा तपाईँलाई राज खम्बुजीको तर्फबाट माध्यम होला कि हामी बन्यौँ। उहाँ रेसुजी अनि सीताजीको पनि अहम भूमिका छ। फड्के किनाराको साक्षीको रूपमा हाम्रो वरिष्ठ समाजसेवी असल व्यक्तित्व गायक सूर्यबहादुर तामाङ पनि हुनुहुन्छ, कलाकार सीताजी हुनुहुन्छ। र म पुण्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु हाम्रो तिलबहादुर कार्की।
ल ताली सबैले। ल हजुरले समात्नुहोस्, यसो हस्नु समात्नु, सबैले समात्नु बहिनी।
ल सबैले गरौँ, पवित्र बनाइदिउँ। एउटा कलाकर्मी भावुक हुनुहुन्छ, हृदयबाट चल्नुहुन्छ। उहाँले जुन ढङ्गले फैसला लिनुभयो आफ्नो पत्नीको सम्झनालाई तरोताजा बनाउनको निम्ति, पत्नी जन्मिएकै दिनमा आज उहाँकी पत्नीले उहाँलाई सदाको निम्ति छोडेर टाटा बाई बाई गरेर यो धरतीबाट बिदा हुनुभएको छ। म उहाँ बहिनीलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको नाम के भन्नुभयो?
अन्सु राई।
हो, यस, अन्सु राईजी एउटा मोडल हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो, उदयमान व्यक्तित्व हुनुहुन्थ्यो, नर्स पनि हुनुहुन्थ्यो।
अन्सु राई
अन्सु राईजी आज यो पृथ्वी, यो ग्रहलाई, यो गोलार्धलाई अलविदा गरेर कता हो कता टाढा शून्यमा अलप हुनुभएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र सायद मैले कतै राज खम्बुजीलाई पनि भेटेको हुँदो बिर्सेँ होला, कतै अंशुजीलाई पनि भेटेको थिएँ कि कतै जान अन्जान मलाई थाहा भएन। र राज खम्बुजीले अहिले रेसुजी मार्फत, म मार्फत जुन सहयोग यो संस्थालाई हस्तान्तरण गर्नुभएको छ, हेर्नुहोस् त, यो 1,21,000 रुपियाँले यहाँ चुलो बल्नेछ, बाबु नानीहरूको पढाइमा यो खर्च हुनेछ, उनीहरूको औषधि उपचारमा यसको सदुपयोग हुनेछ। मान्छेहरूले विवाह भनेका छन्, पार्टी भनेका छन्, भोज भतेर गरेका छन्, फजुल खर्च पानी सरह बगाएका छन्। अम्बानीले आफ्नो छोरोको विवाह गर्दाखेरि अरबौँ रुपियाँ खर्च गरे, हलिउड र बलिउडका स्टारहरूलाई नचाउँदा करोडौँ रुपियाँ खर्च गरे। त्यो यस्तै गरिबको सेवामा गरेको भए कति राम्रो हुन्छ। आज पनि मङ्सिरको लगन छ, कति ठाउँमा पार्टी चलिरहेको छ, तपाईँले देखिरहनु भएको छ। म राज खम्बुजीलाई हृदयदेखि नै धन्यवाद दिँदै के भन्न चाहन्छु भने, म आध्यात्मिक मान्छे होइन, यदि स्वर्गको अस्तित्व छ भने 3 जुनी कमसेकम उहाँ स्वर्गमा रहनुहुनेछ। त्यति ठुलो पुण्य गर्नुभएको छ, मेरो नामको विज्ञापन गरेको होइन है। र उहाँले जे फैसला लिनुभयो, घिउ कहाँ पर थालैमा भने जस्तो बहुत राम्रो फैसला लिनुभएको छ। र परोपकार र मानव सेवाभन्दा ठुलो धर्म अरू केही छैन। कुन मन्दिरमा जान्छौ तिमी, कुन मन्दिरमा जाने हो भने जस्तो मन्दिर मन्दिर धाउनु अगाडि तपाईँहरू जानुहोस्, मन्दिर पनि जानुहोस्, आध्यात्मवादी हुनुहुन्छ भने चारधाम तीर्थ जानुहोस्, कता कता गाई दान गर्नुहोस्, के के मन लाग्छ गर्नुहोस्। तर त्योभन्दा धेरै महत्त्वपूर्ण कुरो भनेको मानव मात्रको सेवा हो, प्राणी मात्रको सेवा हो। बिना मेवा भावमा सेवा गर्नु भनेको धेरै ठुलो कुरा हो। आजकल मान्छे फोकटमा बोल्न पनि रुचाउँदैन। आजकल मान्छेहरूले फोकटमा तेरो कपाल काम लाग्छ काटेर दिएन भन्यो भने पनि बरु अलिकति लामो पार्छु भन्छ, कपाल दिँदैन। मान्छेहरू खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुबिरहेको बेलामा मान्छेहरूले समाजको निम्ति योगदान गर्छु, म नगद योगदान गर्छु, म अरू जिन्सी योगदान गर्छु भनेर जसरी आउनुहुन्छ, त्यो धेरै ठुलो कुरा हो। र राजजी, तपाईँ नेपाल आउनुहोस्, नेपाल आउँदाखेरि तपाईँलाई हामी स्वागत गर्न तयार हुनेछौँ, यही ठाउँमा आइदिनु होला र तपाईँको यो महान कार्यलाई हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। र म पुण्य गौतम, रेसुजी, उहाँहरू सबैको तर्फबाट हामीले उहाँलाई धेरै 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 धन्यवाद दिनुपर्छ, हार्दिक आभार व्यक्त गर्नुपर्छ। एउटा माझ किराँतमा जन्मिएको राईको छोरो, हेर्नुहोस् त हृदय कति राम्रो छ। We are all Nepalese पिपलको विचार र भावनामा जानुपर्छ। या बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, आदिवासी जनजाति, दलित भन्दा पनि हामी सबै देशभक्त नेपाली, मानवतावादी नेपाली हौँ। र मैले उहाँलाई एउटा महान व्यक्तिको रूपमा, विशाल हृदय भएको, सागर जस्तै गहिरो हृदय भएको, दयावन्त दयालु व्यक्तिको रूपमा पाएको छु। र राजजीलाई म धन्यवाद दिन चाहन्छु। र उहाँको सम्मानको लागि अंशुजी र राजजीका भिडियोहरू म्याक्सिमम सेयर गरौँ, उहाँलाई हामीले भाइरल बनाइदिउँ, उहाँलाई चारैतिर फैलाइदिउँ र उहाँको यो सत्कार्यमा, यो उहाँको महान परोपकारको काममा थप प्रेरणा पैदा गर्ने गरी हामीले प्रचार प्रसार गरिदिउँ। उहाँको हौसला बुलन्द गर्नुपर्छ। राजजी, तपाईँले भन्नुहोस् मात्रै, तपाईँको लागि के गर्नुपर्छ, हातमा हात काँधमा काँध मिलाएर तपाईँसँग साथमा साथ चल्नको निम्ति मैले प्रतिबद्धता व्यक्त गरेँ।
भाइ त्यो सम्मान पनि गराउनु
म त कार्कीजीलाई त विशेष धन्यवाद दिन चाहन्छु, किनभने कार्कीजीले हर हमेसा चाहे त्यो नक्कली समाज सेवाको ढोङ रचेर बाकसमा बच्चा भेटियो भनेर नाटक गरेर मान्छेलाई दिउँसै रात पारेर थाङ्नामा सुताएको बेलामा पनि त्यसको पर्दाफास गर्ने मान्छेमध्ये एक उहाँ हुनुहुन्थ्यो। उहाँले यति धेरै नानी बाबुहरूलाई राम्रोसँग पाल्नु भएको छ, लालन पालन गर्नुभएको छ। अन्त्यमा म नानी बाबुहरूलाई सोध्न चाहन्छु, तिमीहरू सबैलाई राम्रो छ होइन यहाँ? हो, ल अब यो पैसा तिमीहरूको सेवाको निम्ति, तिमीहरूको खानपान औषधि उपचारको निम्ति खर्च हुन्छ। राम्रो छ पढ्नु लेख्नु है। ल, पुण्य गौतम दाजुको आशीर्वाद छ। हस् त, नमस्कार, अभिवादन।
अब उहाँ पुण्य दाइले भने जस्तै जो खुकुरीले काट्यो अचनालाई त दुखिराखेको हुन्छ, त्यो पीडा त छँदैछ। म खास यो म चाहिँ यो यसरी बच्चा पाल्छु भनेर हिँडेको होइन। तपाईँहरूले कतिले हेर्नुभएको छ म हुर्केकै पशुपति आर्यघाटमा हुर्केको र भोलि जाँदा पनि त्यहीँ जाने हो म, किनभने मेरो घर पूर्व 5 थर सरङडाँडा वार्ड नम्बर 4 मा म जन्मिएको भने मेरो आमाले मलाई अपाङ्ग छोरो 24 सम्ले अलसिन छोरो जन्मायो भने मेरो आमा र मलाई गाउँबाट निकाला गरेपछि म एउटा आमाको लागि म सुसाइड गर्न हिँडेको मान्छे, मर्न हिँडेको मान्छे। म 2029 सालको जन्म भने 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ भने त्यहीँबाट मागेर मैले जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ रुखको फेदमा। त्यही पैसा मैले पुलिसको रोबरमा 25 वर्षमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज मैले कर्म दिने बाबु बनेको छु। यो कर्म दिने बाबु पनि एक्लै हुँदैन। आज कर्म दिने बाबु त म बनेँ, तर एक थुकी सुकी सय थुकी नदी भने जस्तै आज हरेक पत्रकार, सम्पूर्ण पत्रकार, कलाकारदेखि लिएर समाजसेवी सबै सहयोगी भावनाहरूले चाहिँ सहयोग गर्नुभएको छ। आज यो ठाउँमा आएको छु र म एकचोटि मरेको मान्छे 28 वर्ष पछाडि आमा बाउसँग भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरिवरी आमा फेरि 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाल छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे हो र म निस्वार्थमा लागेको छु। यदि मैले काठमाडौँमा 38 सालदेखि 63 सालसम्मको गाडेको पैसाले आज यो ठाउँमा 5वटा घर बनाउँथेँ होला म एक्लो थिएँ भने, अथवा मलाई लोभ लाग्थ्यो, सम्पत्तिको लोभ लाग्थ्यो भने। तर जति नै सम्पत्ति भए पनि जति जे पनि मर्ने बेलामा हामीले लाखो लुगा त खोलेर जान्छौँ भने नाङ्गै आएको नाङ्गै जान्छौँ। त्यस कारणले गर्दाखेरि अहिले म्युजिक भिडियो पनि जस्तै राज खम्मु सरले पनि हेर्नुभयो, उहाँलाई बधाई दिनुभयो भने राजेशपाल दाईले मेरो म्युजिक भिडियोमा शरीर मेरो सहारा तिम्रो भन्ने एउटा आफ्नै कथामा बनेको भिडियो पनि मेरो हिजो अस्ति मात्रै सार्वजनिक भएको छ। त्यो तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ भने कलाकार क्षेत्रमा, साहित्य कलाकार क्षेत्रमा
बोल के छ तपाईँको गीतको, एकचोटि बताइदिनुहोस्।
मेरो शरीर मेरो सहारा तिम्रो चलेको छ जिन्दगी भने जस्तै मेरो त्यही गीत हो।
हजुर
त्यो भिडियोमा आइसकेको छ। आज बहिनीहरूले पनि हेरिसक्नुभयो, हाम्रो राजपाल दाईले पनि फेरिमा गाइदिनु भएको थियो।
हजुर,
र मलाई लाग्छ कि अब अलिकति दुःख चाहिँ मलाई के लागेको छ भने अब मिडियाहरूले मलाई मात्रै यो साझा फुलबारी हो, मिडियाहरूले पनि अब लाग्दिनु पर्यो कि हिजो मर्न हिँडेको मान्छे 25वटा सडक पेटमा बस्ने मान्छेले आज नेपाल सरकारदेखि लिएर कसैले पनि हौसला दिएको छैन भने मलाई त अहिले त मर्न मन लागेको छ। किन म पहिले 7चोटि बिखाएको मान्छे, हिजो आएर चाहिँ यसो काम गरेर देखाउने मान्छेहरू आज बिबिसीले चाहिँ हाइलाइट बनाइदिएको छ भने हामी निस्वार्थमा लागेर हामीले यत्रो योगदान गरेको आज 50औँजना बच्चाहरूको लागि एउटा उद्धार बाबुको भूमिका निभाएको छ भने आज अन्तर्राष्ट्रिय मिडियाहरूले किन हामीलाई चाहिँ दिँदैन, किन आज हामीले चाहिँ अटाउँदैन त? हामी अपाङ्ग भएर। त्यही भएर म नेपाली आमाको छोरा, नेपाली आमालाई के भन्छु भने तपाईँहरूले सन्तान जन्माउनु छ भने अपाङ्ग छोरा अपाङ्ग सन्तान कहिले नजन्माउनु होला। यति जन्मिहाल्यो भने मारेर फालिदिनु होला, यति दुःख हुन्छ, हामीले यति पीडा लाग्छ। एउटा किनभने नेपाल सरकारले हामीले एक त गरेको छैन, अर्कोतिर हामी दुःख गरेर आज यो ठाउँमा सबैको सहयोगले यो साझा फुलबारीमा आज मैले लक्षण अगाडि बढाउँदाखेरि अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ हामीलाई अपाङ्ग भनेर छेउमा पनि हटाउनु भएको छैन। यही दुःख लाग्छ। हौसला दिनु त कहाँ कहाँ हो, नेपाल सरकारले पनि हौसला दिनु त कहाँ कहाँ हो, अहिलेसम्म एक रुपियाँ दिएको छैन। यही दुःख लाग्छ। त्यही भएर नेपाली आमाले, म मर्न हिँडेको मान्छे, नेपाली आमाले हामीलाई जन्माए, तर हाम्रो अभागी कर्म, अभागी दुखी कर्मलाई यसरी नै हुन्छ कि मन पोलेर आउँछ। पुण्य सर, अब मिडियाहरूको अगाडि मैले यही भन्न चाहन्छु कि तपाईँहरूले पनि भनिदिनु पर्यो,
हुन्छ, हस्
किनभने आज सेलाएर गए, तर मेरो त्यो एक मुठी परान हुन्जेल र मेरो एक मुठी सास हुन्जेलसम्म यी नानी बाबुहरूको व्यवस्थापन गरेर मात्रै म मर्छु, म त्यतिकै मर्दिनँ।
हस्।
चाहे मलाई राज्यले केही नगरोस्, चाहे नेपाल सरकारले केही नगरोस्, चाहे मलाई बिबिसी अथवा अन्तर्राष्ट्रिय मिडियाले केही नगरोस्, तर मेरो लागि चाहिँ साना मिडियाहरू छन् नि त। ठुल्ठुला टेलिभिजनहरूले केही नगरोस्, साना मिडियाहरूले मलाई गर्नुभएको छ, यी नानी बाबुहरूको लागि गर्नुभएको छ, म यही नै खुसी छु। कलाकारहरूले गर्नुभएको छ, समाजसेवीले गर्नुभएको छ, यही खुसी छु। ठुल्ठुलो मिडियाहरूले चाहिँ मलाई नगरोस्, दुःख पनि लागेको छ क्या। आज 24 सम्ले मान्छे, अपाङ्ग मान्छे, मर्न हिँडेको मान्छे, इतिहासमा आज मर्न हिँडेको मान्छे, सडकपट्टिमा बसेको मान्छेले आज खाल्टोमा पैसा जम्मा गरेर चाहिँ आज जम्मा गरेर चाहिँ त्यो पैसाले आज यत्रो नानी बाबुहरूको एउटा बाबुको भूमिका निभाउनु भने चान्चुने पैसा हो, चान्चुने कुरो हो यो। तर नेपाल सरकारले हामीलाई हौसला दिनु पऱ्यो नि त, हामीलाई निराश बनाएको छ, बाहिरी मिडियाहरूले निराश बनाएका छन्। अलिकति ऊ भने ठुल्ठुलो टेलिभिजनहरू घरैमा आउँछन्, तर हामीलाई चाहिँ यही दुःख लागेको छ।
ल तिलबहादुर कार्कीजीलाई
त्यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र अब बहिनी भनिदिनु पऱ्यो।
म अलिकति भूमिका बाँच्छु। तिलबहादुर कार्कीजीलाई धेरै धेरै धन्यवाद। निराश नहुनुहोस्, हरेस पनि खानु भएन, चरेस पनि खानु भएन। मर्नको निम्ति होइन, बाँचेर सङ्घर्ष गरेर, सङ्घर्ष हो जीवन, जीवन हो सङ्घर्ष भन्दै अगाडि बढ्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, चाँदीको घेरा हरेक बादलमा हुन्छ। त्यस कारणले गर्दाखेरि चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ र कमिलोले पनि हात्तीलाई धुरुक्कै रहाउँछ। मिडिया आफैमा सानो वा ठुलो हुँदैन होला, कसैले अतिरञ्जित ढङ्गले ठुला प्रशंसा कदरपत्र पाए होलान्, तर तपाईँको कामको मूल्याङ्कन गर्नुपर्छ। एरिया अफ डार्कनेसको लेखक PS नेपालले भन्नुहुन्थ्यो, मन्दिरमा गजुर पनि हुन्छ, जग पनि हुन्छ। मन्दिरमा गजुर सबैले देख्छन्, जगको ढुङ्गा कमैले देख्छन्, तर जगको ढुङ्गा नि महत्त्वपूर्ण हो। तपाईँ जगको ढुङ्गा जस्तो व्यक्तित्व हुनुहुन्छ, तपाईँ काम गर्दै अगाडि बढ्नुहोस्। तपाईँलाई हौसला बुलन्द गर्ने हामी छौँ, काम ठुलो वा सानो हुँदैन भन्दै तपाईँ अगाडि बढ्नुहोस् र सबैले बाँचेर केही गर्ने हो। एक बारको अमूल्य जीवनलाई सदुपयोग गरौँ। म अब सीता राईजी केही कुरा राखिदिनु होला, तपाईँतिर केन्द्रित भए।
ए हजुर नमस्ते। हाम्रो राजजी अनि उहाँको प्रिय श्रीमती अंशुजी भौतिक रूपमा यो संसारमा नहुनु भए पनि उहाँको आत्माले शान्ति पाउनु भएको छ होला सायद यो राजजीको महान कार्य देखेर चाहिँ। अनि उहाँको छोरी एलुम्ना अनि छोरा एलियन्स अनि उहाँको चामलिङ परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ सोध्नु भएको थियो कुन चाहिँ बालाश्रम ठिक छ होला भनेर भन्नुहुँदा चाहिँ मैले यहीँको दाइलाई नै, जुन चाहिँ दाइ र म चाहिँ एयरपोर्टमा भेट भएर चिनजान भएको होइन, त्यसपछि चाहिँ यहाँ म लास्ट इयर पनि आएको थियो।
हामी दक्षिण कोरिया सँगै गएको थियौँ
लास्ट इयर यहाँ आउँदा चाहिँ नि अनि एकदमै मलाई रमाइलो पनि लागिरहेको थियो। बच्चाहरू देख्दा त्यत्तिकै पनि रमाइलो फिल, आनन्द हुँदो रहेछ महसुस होइन। अनि एकदमै खुसी लागिरहेछ आज उहाँको यो महान कार्यलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ हाम्रो तिलबहादुर दाईको तर्फबाट र सम्पूर्ण यो केन्द्रको तर्फबाट। र यहाँ पुण्यजी पनि आउनु भएको छ अनि रेसुजीले यति धेरै यत्रो ठुलो एउटा भूमिका निभाउनु भएको छ यत्रो महान कार्यको। अनि उता दाई हजुरलाई पनि धन्यवाद भन्दै म चाहिँ मेरो दुई शब्द टुङ्ग्याउँछु।
हजुर, एकदम अवश्य पनि रेसु बहिनीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हस्, thank you.
तपाईँले पनि राम्रो कुरा राख्नुभयो, तिलबहादुरजीले पनि राख्नुभयो।
हजुर
अब सूर्यबहादुरजी, तपाईँ यहाँ आउनुभएको छ, तपाईँले यो सबै दृश्य देखिसकेपछि के अनुभूति गर्नुभयो एकदम संक्षिप्तमा 1-2 मिनटमा भनिदिनु होला, अनि हामी यो बिट पार्छौँ कार्यक्रमको। तपाईँको हरेक सुक्खा मोहर 1000, 500, लाख जति आउँछ त्यसले गरिब र असहायहरूको उद्धारको निम्ति धेरै ठुलो काम गर्नेछ भन्दै आजको कार्यक्रम यहीँ बिट मारौँ होइन रेसुजी?
होइन। बहिनीले के भन्नुहुन्छ, बोलिसक्नु भयो होइन? होइन, बिट मारौँ भन्दा यहाँ एउटा हाम्रो अमेरिकामा बस्ने आदरणीय दाईको लागि बाबु यो मायाको चिनो यता हस्तान्तरण गर्नु पऱ्यो मैले।
हजुर, ए हजुर हजुर
यहाँ यता ल,
यसलाई चाहिँ सार्दा पनि ए
हजुर
हाम्रो राज दाईको लागि, उहाँको परिवारको लागि मैले यो मायाको चिनो पुण्य सर तपाईँको हातबाट यता बहिनीलाई यो
हजुर हजुर हजुर। र धेरै धेरै धन्यवाद तिलबहादुर कार्कीजी, तपाईँको संस्थालाई पनि र यो मायाको चिनो टोकन अफ लभ उहाँ मार्फत हस्तान्तरण हुनेछ रेसु बहिनी मार्फत।
ल हाम्रो पछाडि राजजीको एउटा जिम्मेवार यता छ, उहाँ छिटै आउँदै हुनुहुन्छ सायदै नेपालमा।
अब ल ठिक छ, यो उहाँलाई
ल तपाईँको पनि योगदानको कदर भयो।
यता बहिनीलाई
हजुर, ल ल
मलाई त पर्दैन थियो दाइ।
होइन,
पर्छ, तपाईँको पनि महान योगदानलाई सम्झिएको हो, कदर गरे हो।
ए हस्, thank you, thank you है। यो चाहिँ हाम्रो राज्यकै फ्यामिलीलाई जान्छ यो सबै उहाँहरूले स्नेहले गर्दा चाहिँ।
सबै उहाँलाई जान्छ।
हजुर
र हाम्रो यो हाम्रो आदरणीय दाईलाई मैले नै उ गरेको छु।
धन्यवाद, thank you, thank you.
अब त्यसपछि गएर हाम्रो बहिनी
निशा
ल घरि
यो मायाको चिन्ह है, यो चाहिँ आज यो मेरो संस्था होइन, तपाईँहरूको मारे पाप के अरे पाले पुण्य।
ताली।